कपडाहरू लाउँदाखेरि मिस्टेक गर्नुहुन्छ। सामान्यतया महिला मित्रहरूले महिनावारी हुँदाखेरि यो अन्डरवेयर अथवा पेन्टी लाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुराहरू। ठोकरजी म्याडम,
हजुर।
ए यो सामान्यतया महिलाहरूको यो महिनावारी भन्दा पनि महिलाहरूले महिला हस्तमैथुन गर्दाखेरि कतिपय महिला दिदीबहिनी अल्छीले यो पेन्टी नखोलिकन पेन्टीलाई साइडमा लगेर आफ्नो योनिलाई चलाएर आनन्द लिने गर्नुहुन्छ महिला हस्तमैथुन। तर यो बिल्कुल गलत काम हो। यो हस्तमैथुन जस्तो एकदमै प्राकृतिक आनन्द, यसले पेन्टी मजाले खोलेर हात मजाले साबुनले धोएर आफ्नो योनि चलायो भने धेरै राम्रो हुन्छ। र अर्को कुरा, यो बुबु छोप्ने हामी नेपालीमा र यसलाई इङ्ग्लिसमा हामी ब्रा पनि भन्छौँ। सामान्यतया म्याडमजी उहाँ अलिकति शर्माउनु भयो, उहाँ अलिकति केही छ कि म्याडमजीको अहिले महिनावारी जो भइरहेको छ उहाँको महिनावारी हुँदाखेरि अलिकति शर्माउनु भएको छ उहाँको भने तपाईँको यो पटकको महिनावारी दाहिनेपट्टिको अन्डा आएर पाठेघरबाट नष्ट भएको छ। अर्को महिना देब्रेपट्टिबाट आउँदैछ ठोकरजी, र उहाँ स्वास्थ्यमा ख्याल गर्नुहुन्छ, बडो ख्याल गर्नुहुन्छ स्वास्थ्यमा। उहाँको पाठेघरको अवस्था र महिनावारीको अवस्था पनि एकदम राम्रो छ। उहाँ आमा बन्न लायकको हुनुहुन्छ र योग्य पनि हुनुहुन्छ है। ठोकरजी म्याडम,
हजुर।
म्याडम डाक्टर साहब बोल्नुहोस्, डाक्टर साहबसँग हुनुहुन्छ, तपाईँ डाक्टर साहबसँग हुनुहुन्छ, तपाईँको समस्याहरू राख्नुहोस्, बोल्न सक्नुहुन्छ। भनेपछि तपाईँको महिनावारी हुँदाखेरि जो महिनावारी सुरु हुनुभन्दा अगाडि स्तनहरू दुख्ने, अलिकति बुबुहरू दुख्ने, अलिकति स्तनहरू दुख्ने, ढाड कम्मर दुख्ने, अनि अलिकति यो खानपानमा पनि अलिकति केही अमन हुने खालको सामान्य कुराहरू उहाँ रुन लाग्नुभयो, सायद घरको याद हुन सक्छ। नरोसियो, केही समय चाहिँ भेट भइहाल्छ, थामेर बस्नु मन। म्याडम
हजुर।
डाक्टर साहबसँग हुनुहुन्छ, जो एउटा उत्तेजनाको स्वरमा मान्छेले हेरेर मात्र हुन्छ, तपाईँको जो एउटा यौन एकदमै यो अपरिहार्य कुरा हो, तपाईँले यौन उत्तेजना कतिको छ म्याडम?
म त त्यस्तो कुरा भन्न सक्दैन हौ, यो के हो यो, म त कहाँ भन्नु।
म्याडम तपाईँले भनेपछि यो तपाईँले चाहिँ व्यक्त गर्न सक्नु भएन, प्राइभेसी कुराहरू भन्न पनि मिल्दैन कतिपय अवस्थामा। तपाईँ एकदमै कामुक हुनुहुन्छ, एकदमै कामुक हुनुहुन्छ र योनिको दाहिनेपट्टिको साइडमा सानो कोठी पनि देखेको छ, सानो कोठी। यो योनिमा कोठी हुने महिलाहरू एकदमै कामुक हुने र एकदमै आतुर हुने पनि हुनुहुन्छ। एकदमै तपाईँले बधाई छ, धन्यवाद पनि छ। अनि तपाईँ विदेश जानुभएको कति भयो म्याडम? हजुर,
म भयो 2-3 वर्ष भयो हजुर।
उहाँले यो हातहरूबाट इसारा गर्नुहुन्छ, हातहरू मार्ने, यताउति मांसपेशी मार्ने काम थालिसक्नु भएको छ उहाँले। यो राति सबैले गर्न मन लाग्छ यो क्रियाकलाप, यो कन्ट्रोल गर्नु म्याडम। अहिले एकछिनपछि पनि यो निरन्तरता गर्न सकिन्छ, हामी लाइभमा छौँ, मित्रहरूलाई गाह्रो हुनसक्छ, बिरामीहरू पनि हुनुहुन्छ। भनेपछि तपाईँको ड्युटी बिहान बेलुका के छ म्याडम? नाइट हो कि डे हो?
मेरो डे हो।
उहाँ अलिकति शर्माउनु भएको छ। भनेपछि तपाईँको उत्तेजनाको बारेमा तपाईँले हजुरले के भन्नु भएन, अलिकति यो हामी साङ्केतिक भाषाले सोच्छौँ। तपाईँ कहिलेकाहीँ नुहाएर सुतेपछि बिहान उठ्दाखेरि कहिलेकाहीँ यो वस्त्र कहिलेकाहीँ लपक्कै भिजेको हुन्छ, कहिलेकाहीँ त्यो क्षण तपाईँले भोग्नु भएको छ कि छैन म्याडम? यो
के मलाई थाहा छैन हजुर त्यस्तो कुरा त।
भनेपछि तपाईँ यो विषयमा अनभिज्ञ हुनुहुन्छ। ठिक छ, उहाँलाई अलिकति तरिका सिकाउँ र महिला मित्रहरूले उहाँ किनभने उहाँले अलिकति यो पाठको आवश्यकता हो। मम ड्याड welcome. उहाँले अलिकति यो अलिक पाठ सिकाउनु पऱ्यो। Thank you mom dad. सामान्यतया महिला हस्तमैथुन भन्नाले लिङ्गको अभावमा अथवा आफूले जो यौन सम्पर्क गर्न मन लाग्दाखेरि लिङ्ग नपाएर औँलाले लिङ्गको सट्टा औँला योनिमा हालेर, फेरि पनि नमस्ते
म गएँ ल, म सुतेको।
नानी, डाक्टर साहब हो, भोलि बिरामी हुँदा डाक्टर पाइँदैन नानी, बस्नुपर्छ। म्याडम
मैले सुत्न लागेको कि है।
हजुरलाई अलिकति सुत्न भन्दा पनि हजुरलाई अलिकति अवस्था हेर्दाखेरि जो योनिबाट केही चिप्लो पदार्थ, तरल पदार्थ योनिबाट केही देखिएको
त्यो हो नि के। सरी सरी, म त्यस्तो कुरा गर्दैन कि भाइ।
होइन, हात जोड्नु पर्दैन म्याडम, नबोली बस्नु, हामी उ गर्छौँ, हामी अध्ययन गर्छौँ म्याडम।
होइन होइन होइन।
म्याडम होइन, उहाँले अलिकति के गनाए जस्तो गर्नुभएको छ। होइन, गनाउँदैन, पर्फ्युमहरू सबै थोक छ, गनाउँदैन, त्यस्तो गनाउँदैन। Madam, madam hello hello madam hello madam, भनेपछि तपाईँलाई तपाईँले गर्न मन लाग्छ तर तपाईँले व्यक्त गर्न सक्नु भएन।
भगवान, गुड नाइट सोल्टिनी रे। sorry है, तिख्दै बरु। हजुर।
यो योनिको अध्ययन गर्दाखेरि योनिबाट केही पदार्थ आएको हुँदाखेरि उहाँले गर्न मन लाग्छ।
यो मम्मी सिरिना कुमार धोला यार चुमे तिक्ता तिक्ता यार।
उहाँले चाहिँ के भन्नुभएको भने उहाँले के भन्नुभएको भने मलाई गर्न मन लाग्छ, कसरी थाहा भयो, बोक्सा हो कि क्या हो थाहा पायो यसले भन्दै हुन्छ उहाँको भाषामा। उहाँले गर्न मन लाग्छ जो बुझ्ने गरी भन्नु भएन।
अहिले म छुटेको ल, सरी है, किनभने म यस्तो विषयमा केही कुराहरू गर्दैन कि कस्तो है।
होइन, सरी मान्नु पर्दैन म्याडम। म्याडम, हजुरले सुन्दाखेरि म्याडम सुनिस्यौ न म्याडम?
बाई बाई, सरी हजुर, पछि जोड्छु म।